गर्छ अरे बाबु भन् त फेरि।
घिन लाग्छ रे भाइलाई घिन।
14 वर्षसम्म आफूले गरेको कुरा हिजोदेखि आएर गएर घिन लाग्यो अरे यसलाई, घिन लाग्यो अरे। त्यही हो।
हाम्रो बाबु धेरै सुग्घरी भएछ क्या।
हिजोसम्म नभएको मान्छे आज एकैचोटि।
एभ्री हाँ बाबु, एभ्री 10 मिनट्समा गएर के गर्छस् रे तैँले?
हजुर। के गर्छु?
छिछि छिछि गर्छस्? माथि सुइसी तान्दैनस्?
छिछि धेरै गऱ्यो भने नाक राख्नुहुन्छ, नाक फुक्यो भने यस्तो फुट्छ। धेरै
त्यही भएर सुइँ माथि तानिदिने, भित्र निल्दिने।
एकैचोटि सकिन्छ।
तँलाई पनि घिन लाग्यो? यसले भन्न खोज्छ त्यही त हो नि। होइन बाबु,
अनि यसले नगरेको गइगएको म के हुन्छ?
यसले गर्दैन अरे त,
खास मैले याद छैन के।
याद छैन, हिजो अस्तिसम्म गरिरहेको छ।
माथि तान्दैन के यसले, फाल्छ भनेको।
बरु म बाहिर फाल्छु, 10 10 5 5 मिनट फाल्दिनँ म। साँच्चै याद छैन मलाई।
5-5 मिनट आउनु जान्छ
5-5 मिनटमा बरु फाल्न जान्छ अरे, माथि तान्दैन अरे के त।
म अब रुममै 1 घन्टा गेम खेलेर बस्छ, एकचोटि गएको देखाएको छैन।
त्यति बेला आएन होला नि त, त्यति बेला सिँगान आएन होला नि त, होइन?
गइरहेको छ म। त्यही गइरहेको छ।
अनि कसरी 10-10 मिनट भन्थ्यो।
त्यो त आएन होला भनेको नि, आयो भने भनेको के।
धेरै नाटकै बढी मात्रै हो।
तर माथि तान्नु
गरेको बेला भरमा त जे भने त्यही हो।
घिन लाग्ने एउटा ठाउँमा छ, तर नानु त्यसरी माथि तान्दाखेरि तिमीलाई पछि पिनास हुन्छ, यहाँ गएर जम्छ होइन, अनि जमेर अनि पछि चाहिँ तिम्रो यो के भन्छ, यो दुख्ने पिनास हुने पछि क्रोनिक हुन्छ। त्यही भएर माथि तान्नु हुँदैन, बरु फाल्नुपर्छ।
दुई तिनजना भइहाल्छ नि, बाथरुम गएर फाले त राम्रो हुन्छ नि, सबैजना फाल्छन् क्या। एक जस्तो 10-10 मिनट 5-5 मिनट जाने टाइम हुन्छ सबजनासँग। यो रुममा बस्छ, गेम खेलेर बस्छ, अरू काम हुन्छ नि त।
तैँले कस्तो बिजी, कस्तो बिजी त कस्तो के भन्छ त?
होमवर्क गर्नु 150 हो काम होमवर्क नगर्ने।
त्यसलाई
होमवर्क तँलाई गर्नु पर्दैन क्या अरे होमवर्क?
थाहा छ।
अनि
थाहा छ अरे गरा कहिले होमवर्क गर्दैनस्?
गर्छु अहिले।
कहिले काहीँ हाइलाइटेड वर्ड कहिले काहीँ।
चाहिने होमवर्क गर्छु, नचाहिने गर्दिनँ।
चाइनाको।
अब यसलाई थाहा भयो चाहे होमवर्क कहिले जान्छ कहिले जाँदैन।
भात खाऊ, भात खाऊ।
ए भयो, ए पनिर मिठो छैन,
के छैन?
ल अघि त पनिर कति मिठो भन्दै थियो,
मिठो छैन। मैले कसलाई भने कति मिठो
ढिक्ची नै सक्यो भनेर भन्छ, के अरे सक्यौ भनेर।
सबै सक्काउ।
थाहा छ।
अहिले किन नखाने?
अब पेट अगाउँदै गयो अनि
त्यसलाई खाने त्यसलाई कस्तो भोक लागेको छ त्यसलाई भने
अहिले त्यसो भए अगाएर होला
पनि होला।
घिन पनि लाग्यो भने बाटको भनेको। टेबल बस्छु त यसरी कहिले काहीँ मात्र खुट्टा, म त यसरी बस्छु।
भुइँमा बस्नु न त, भुइँमा बस्नु न त, भुइँमा।
कहाँ भुइँमा नि बस्छु त म, उतिर चकटी बसेर बस्छु।
त्यो चौखटीमा बस्नु न, भुइँमा बस्नु न।
भुइँमा बसिहाल्छु नि, आज चाहिँ भुइँमा बस्नु कुन ठुलो कुरा होइन।
त्यही भएर आफू बस्नु सक्दैन अनि
के किन बस्नु?
त्यही भएर हाम्रो गाउँमा धेरै जस्तो भुइँमै बस्छ नि, धक धक माटोमाथि नै चकटी सकटी त गाउँ गाउँ
त्यही त।
आफ्नै खुट्टा ओछ्याएर बस्छ कहिले।
माटोमा बस्नु, घाँसमा बस्नु एकदमै राम्रो हो नि। तिमीले राम्रो लाइफ छोडेर कस्तो लाइफमा आयो?
घाँस बोक्नु बस्नु सजिलो, तर घाँस बोक्नु माटो बोक्नु कम त गाह्रो हुन्छ। मजाले गार्डन गऱ्यो
बरु
हातै काट्छ।
सजिलो लाइफ नै आनन्द है, एकचोटि बाँच्नु छ गाह्रो भन्दा। बरु कुर्सीमा बस्छु, भुइँमा बस्दिनँ, सजिलो लाइफ चाहियो भने।
ए मान्छे जहाँ बस्दा नि हुन्छ, उयो माथि बिल्डिङ के अरे घरको छतमा बस्नु भने नि बस्छ, रेलिङमा झुन्ड्यो भने झुन्डेर बस भन्यो भने नि बस्छु।
के के भन्छ भन्छ, मुख चलाएको नि। ए कति खतरा लुक दिएको मेरो भुम्पुले।
चपाउनु हुन्न, म चपाउनु हुन्न फेरि।
आ म फेन्ट हुन्छु।
खै खसेको
ए कति राम्रो देखेको को।
भन्नै पर्दैन।
होस् होस् भन्नु हुँदैन, मेरो आँखा लाग्छ फेरि। त्यसलाई रिस उठाएर फेरि।
कहिले भइहाल्दैन भने।
छैन कि पिर तेरो घाँटीमा के छ अहिले त्यो उखानु है।